जिल्ला अदालत सुनसरीले बराहा ग्रुप अन्तर्गत रहेको बराहा बचत तथा ऋण सहकारी प्रकरणमा पक्राउ परेका मध्ये 8 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। न्यायाधीश मुकेश उपाध्यायको इजलासले बुधबार थुन्चेक बहसपछि पक्राउ परेका 11 मध्ये 8 जनालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। बराहा सहकारीको 10.75 अर्ब बचत अपचलन मुद्दामा 262 जनालाई प्रतिवादी बनाएर ठगी मुद्दामा अनुसन्धान गरिएको थियो, जसमा मानबहादुर विश्वकर्माकी श्रीमती जतनमाया विश्वकर्मा, गंगाबहादुर विश्वकर्माकी श्रीमती सरिता कालीकोटे विक, अस्मिता भण्डारी, विष्णु कुमारी तुलाधर, रवि पोर्तेल सुनार, फूल कुमारी भन्ने फूलमाया राई, सुदिन विक, महत छेत्री, अपना श्रेष्ठ, रिना राई, विक्रम गजमेर पक्राउ परेका थिए। जतनमाया, सरिता र विष्णुकुमारीको हकमा भने जनही 5 लाख धरौटीमा छाट्ने आदेश भएको जिल्ला अदालत सुनसरीका सरेस्तेदार टिकेन्द्र वीरजङ राणाले बताएका छन्। शिवकुमार विश्वकर्मा लामिछाने सहितको समूहले बराहा बचत तथा ऋण सहकारीको 10 अर्ब 73 करोड रुपैयाँ हिनामिना गरेको दावीसहित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर भएको थियो। 10 अर्ब 73 करोड 43 लाख 47 हजार 913 रुपैयाँ अपचलन गरेको दावीसहित 262 जना विरुद्ध मुद्दा दायर भएको हो। मुद्दामा प्रतिवादी बनाइएका 35 जना बाहेक अन्य ऋणी हुन्। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोगमा सर्वसाधारणको बचत तथा सेयर जम्मा गरेको रकम व्यक्तिगत सम्पत्ति खरिद र बराहा ग्रुप अफ कम्पनी अन्तर्गतका 14 कम्पनीमा लगानी गरेको उल्लेख छ। अनुसन्धानका क्रममा यो सहकारीको नाममा बैंक मौजदात भने 7,27,780 रुपियाँ मात्र भेटिएको थियो। बराहा ज्वेलरी हुँदै उदाएको बराहा ग्रुपले बराहा बचत तथा ऋण सहकारी संस्था सञ्चालन गरेको थियो। सहकारीको बचत मास्ने ज्वेलरी मार्फत कारोबार हुन्थ्यो। सहकारीको दायित्व 10 अर्ब 89 करोड 95 लाख 20 हजार 235 रुपियाँ छ। यो रकम मध्ये ज्वेलरीमा जम्मा भएको 9 अर्ब 71 करोड 89 लाख 80 हजार 520 रुपियाँ हो। सेयर रकम 10 करोड 13 लाख 97 हजार 300, सहकारीमा भएको बचत 68 करोड 97 लाख 34 हजार 647 रुपियाँ र बचतको ब्याज 1 करोड 55 लाख 35 हजार 306 रुपियाँ छ। सहकारीको दायित्व पूरा गर्न सञ्चालकबाट 10 अर्ब 71 करोड 43 लाख 47 हजार रुपियाँ असुल गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। बराहा ग्रुपका अध्यक्ष शिवकुमार विश्वकर्मा लामिछानेबाट 5 अर्ब 88 करोड 40 लाख 84 हजार 733 रुपियाँ हिनामिना भएकाले सोही अनुसार असुल गर्नुपर्ने अभियोग दावी छ। शिवकुमार स्वयंले भने 2 अर्ब 71 करोड 31 लाख 60 हजार 24 रुपियाँ अपसरण गरेको दावी छ। उनका बुबा स्वर्गीय इन्द्रकुमार विश्वकर्माले 2 अर्ब 45 करोड 77 लाख 17 हजार 576 रुपियाँ विष्णुमाया विश्वकर्माको नाममा 71 करोड हिनामिना भएको देखिन्छ। बुबा आमा नै नभएका कारण उनीहरूको दायित्व पनि छोरा शिवमा सरेको छ। शिवकी बहिनी मन्दिरा लामिछानेबाट 1 अर्ब 23 करोड 11 लाख 91 हजार 200, बराहा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मानबहादुर विश्वकर्माबाट 1 अर्ब 11 करोड 81 लाख 81 हजार 217, हरिकुमार धमाल विश्वकर्माबाट 37 करोड 91 लाख 24 हजार 328, प्रकाश लामगातेबाट 48 करोड 18 लाख 89 हजार 89, शुभराज खातीबाट 43 करोड 71 लाख 81 हजार 827 रुपियाँ असुल गर्नुपर्ने अभियोग दावी पेश गरिएको थियो। बराहा ग्रुप अन्तर्गतको बराहा ज्वेलरी र बराहा सहकारीबाट ठगिएको भन्दै 4168 जाहेरी दर्ता भएको थियो, जसमा 5 अर्ब 85 करोड 98 लाख 77 हजार 739 रुपियाँ भराउन माग गरिएको छ। बराहा सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका मध्ये मानबहादुर विश्वकर्माकी श्रीमती जतनमाया विश्वकर्मा, गङ्गाबहादुर श्रीमतीकी श्रीमती सरिता कालीकोटी विक, अस्मिता भण्डारी, विष्णुकुमारी तुलाधर, रवि पोर्तेल सुनार, फूलकुमारी भन्ने फूलमाया राई, सुदिन विक, महत छेत्री, अपना श्रेष्ठ, रिना राई, विक्रम गजमेर पक्राउ परेका थिए। उनीहरूको बयान जारी छ। पक्राउ परेकी रिना राई बराहा ग्रुपका अध्यक्ष शिव विश्वकर्माकी श्रीमती हुन्। बराहा सहकारी सङ्कटमा परेपछि उनीहरूले सम्बन्ध विच्छेद गरेका थिए। उनले बयानका क्रममा ससुरा इन्द्रबहादुर विश्वकर्माको मृत्युपछि कम्पनी समस्यामा परेको उल्लेख गरेकी छिन्। 16 माघ 2069मा इन्द्रबहादुर हङकङमा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए।
त्यस बेलासम्म हङकङको कारोबार रिना र शिवले हेर्दै इन्द्रबहादुरको मृत्युपछि व्यावसायिक सञ्चालनका लागि शिव नेपाल फर्किएका थिए। अनुसन्धान क्रममा सहकारीको रकम न्युन Baraha Jewellery New Road Pipalbot, Baraha Industries, Baraha बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान, भद्रकाली सुनचाँदी पसल लाजिमपाट, टाइम्स रेमिट प्राली, गोर्खा एन्ड बराह ज्वेलरी इन्डस्ट्रिज प्राली New Road Pokhara, New Baraha Jewellers New Road, Baraha National Investment प्रालीमा लगानी गरिएको थियो। यसैगरी बराह मोटर्स प्राली, Indra Baraha Travels and Tours प्राली, इन्द्र बराह ज्वेलरी प्राली, तालचिकी नारायण बराह ज्वेलरी, बराह कृषि उपज तथा पशुपालन प्राली, बराह फ्यामिली किचन प्राली, बराह बाल संसार Game Zone and Kripa 16D Entertainment, Baraha Bhedetar Multipurpose Company प्राली, भेडेटार बराह डिपार्टमेन्ट स्टोर प्राली, बराह प्रपर्टी सर्भिस प्राली, पिपलबोट बराह ज्वेलर्स प्राली, श्रीपा सुपर मार्केट स्टोर प्राली, Baraha Group of Company, Baraha Children World प्राली लगायतमा पनि ग्रुपले लगानी गरेको देखिएको थियो। बराह ग्रुपले नेपाल बाहेक युएईमा 2, हङकङ र बेलायतमा एउटा कम्पनी खोलेको छ।